गर्मी लागेपछि दुध जमे जमे गरो, यसो कसैलाई थाहा हुने मान्छेलाई गाउँतिर गएर सोधेर आइज न, के गरी जम्दैन, नजम्ने उपाय सिकेर आइज त जा।
अब दुध जमे दही खाऊ नि त।
मिठो हुँदैन अनि के खानु नि?
हो र?
हो, जमे दुधको दही मिठो हुन्छ त।
ए त्यसो भए म गाउँतिर गएर सोधेर आउँछु है त, तिमी यहीँ बस।
ल
ल ल ल। ओ चतुरे, लौ न भाइ, मलाई त साह्रै एउटा आपत पऱ्यो है।
भन्छ जुत्रे।
अब तँसँग आइडिया छ कि छैन? म त यसो कोही कसैले केही आइडिया सिकाइदिन्छन् कि भनेर हिँडेँ भाइ।
के आइडिया सिक्नु पर्यो तँलाई? चतुरे सल्टीसँग आइडिया नभएको चिज यो संसारमा कुनै पनि चिज छैन ल भन्।
हो र?
होइन त?
अब के भयो भने नि कुरो चाहिँ घरमा दुध र भैँसीको दुध ल्याएर राखो होइन, राति नै डेरीमा लाने कुरो होइन, बिहान डेरीमा लाँदाखेरि दुध सर्लक्कै जमेर दही जस्तै हुन्छ।
कुरो के भयो भन् त?
अब काँचो दुधको दही खान पनि मिठो हुँदैन, अनि यता गर्दा नि हुँदैन उता गर्दा नि हुँदैन, जमे जमे गरो खतम भयो। यसको आइडिया चाहिँ के होला भन्न?
ओहो, तेरो भैँसीको दुध जम्या जमे जम्या जमे गरिसकेपछि त उल्का घाटा पो लाग्यो त है तिमीहरूलाई।
घाटा लगाइसक्यो, घाटा लगाइसक्यो नि, ए खतम भइसक्यो। अनि
अब यो दुध जस्तो विषयमा चाहिँ धेरै उ गर्नु हुँदैन, पाप लाग्छ है जुत्रे। तिमीहरूले के गर भने नि, फ्रिज छ कि छैन घरमा?
फ्रिज त छ।
हो, फ्रिज भइसकेपछि त्यो दुध दुनी दोको दुध जति सर्लकै फ्रिजमा लगेर राखिदिने हेर, होइन त?
हो र? अनि फ्रिजमा चाहिँ त्यो कोठा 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 हुन्छ, कुन चाहिँ कोठा राख्ने हो?
खेततेरीका ठुलो कोठा जहाँ छ त्यहीँ राखिदियो भइगयो नि अट्ने दुध।
हो र?
त्यहाँ राख्यो भने केही गरी दुध जम्दैन ल। जम्यो भने म ग्यारेन्टी ल, म जिम्मा, होइन त?
त जिम्मा?
दुध जम्यो भने म जिम्मा ल, ढुक्क गरेर जा।
ल ल, त्यसो भए म अहिले हिँडेँ होइन, आज बेलुका अब म फ्रिजमा राखेर हेर्छु, जम्छै जम्दैन तैँले भने के रहेछ, अनि म भोलि भनौँला है त।
ए मैले भने 100% हुन्छ, जम्यो भने म जिम्मा ल, गइहाल ल, त्यसै गर है।
ल ल ल। ए आमा, होइन के खानु लाग्यो तिमी? चिया नखाएर दुध हालेर चिया पो खानुपर्छ त अनि।
दुध जमिहाल्यो, तात पानी खाएको जमो।
दुध जम्यो? ओहो, फ्रिजमा राख्दा नि जम्यो र भने?
मैले चतुराले उल्टो उल्टो सिकाउँछ भने होइन तँलाई, त्यो फ्रिजमा राख्दा जमिगयो नि।
ओहो, के चाहिँ पऱ्यो होला त, त्यस्तो त हुन्न पर्ने, फ्रिजमा त नजम्न पर्ने भन्थ्यो। अब त्यसो भए अन्त्य ठाउँमा राख्नुपर्ने भयो।
कहाँ चाहिँ राख्ने होला त खोइ।
ए झुत्रे आमा छोरा यो धुवाने धुवा मारेर के गर्नु बस्यो है तिमीहरू?
अब तैँले आइडिया सिकाइदिएको थियो है चतुरे, फ्रिजमा राख भनेर दुध जम्यो, तैँले किन उल्टो सिकाइदिए?
छेत्तेरीका फ्रिजमा राखेर काहीँ दुध जम्छ भने नचाहिएको कुरो, यो विश्वमै नभएको कुरो। अनि त्यो फ्रिजमा लाइन जोडेको थियो कि थिएन तिमीहरूले?
लाइन त 2 दिन भयो घरमा बत्ती चाहिँ बले छैन।
हो, खाइस आलु अब पोलेर तँलाई। अनि फ्रिजमा लाइन नजोडी चिसो हुन्छ?
अनि घरमा बत्ती गएको बेला के जोड्नु त?
थेत्तेरीका। अनि लाइन छ होला, लाइन नियमित जोडिरहेको होला भनेर पो मैले सिकाइदिएँ त त्यो आइडिया।
ए लाइन पो जोड्नु पर्ने हो?
अनि लाइन नजोडिकन काहीँ हुन्छ त?
ए खतम परिहाल्यो नि। त्यसो भए अब बत्ती घरमा बिग्रिछ होइन, त्यहाँ माथि हरि कान्छाले बत्ती बनाउँछ होला, म माथि हरि कान्छालाई बोलाएर ल्याएर बत्ती बनाउँछु, अनि लाइन जोडेर चाहिँ फ्रिजमा राख्छु है त दुध।
ल, फ्रिजमा लाइन जोडेर दुध राख्दा पनि जम्यो भने त्यो जम्या दुधको पैसा सबै चतुरेले बिहोर्छ, नबिहोरे म गाउँमै बस्दिनँ ल।
ल त्यसो भए त म खुसी हुने भाइ। ल ल ल जा,
ल काइनालाई बोलाएर बनाउनलाई यहाँ जा लाइन।
ल ल ल।